आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज मानव। टेम्पू धेरै स्थानमा धेरै सहरहरूमा चढ्दै आइयो, तर आजको यो काठमाडौँको बसाइमा पनि टेम्पू धेरै पटक चढिएको छ। तर एउटा टेम्पो ड्राइभरको दुःख कति हुन्छ अथवा उनीहरू कति मेहनत गर्छन्, कति परिश्रम गर्छन्, कति पैसा कमाउँछन् एक दिनमा, उनीहरूको जीवनशैली कस्तो हुन्छ, कसरी गुजारा गर्छन् उनीहरू, त्यो बुझ्नको लागि आज हामी एकजना टेम्पो ड्राइभर सँग कुराकानी गर्छौँ र यही कुराकानी तपाईँहरूलाई प्रस्तुत गर्दैछु। तपाईँको आफ्नो नाम भन्नु।
मेरो फुलबहादुर मगर।
फुलबहादुर मगर। ए, कति भयो यो टेम्पो चलाएको?
भइसक्यो सर, 9-10 वर्ष भइसक्यो।
कति कमाउनुहुन्छ दिनमा काम गरेर?
दिनमा अब त्यही हो, अब साहुलाई बुझाएर त्यही 500-600, 600-700 हुन्छ।
500-600 700 कमाउनुहुन्छ। घर चाहिँ कुन जिल्ला अरे?
काभ्रे पलाञ्चोक, काभ्रे जिल्ला।
काभ्रे जिल्ला। 10 वर्ष भयो है टेम्पो चलाएको?
भइसक्यो।
600-700 मात्रै कमाउनुहुन्छ त?
त्यस्तै हो सर, अब कहिले हुन्छ कहिले हुँदैन, एभरेजमा त्यो 700-800 त्यस्तो।
ए, कुन कुन ठाउँ कुदाउनुहुन्छ त यो टेम्पो चाहिँ?
म यो लगनखेलबाट जौलखेल, कोपन्डोल, थापाथली अनि बबरम, बानेश्वर, कोटेश्वर, अनि त्यसपछि फेरि सातदोबाटो भएर घुम्ने हो।
ए ए घरमा छोराछोरी कतिजना छन्?
घरमा मेरो दुईवटा छोरा छ,
ए
त्यहीँ अहिले यहीँ हुनुहुन्छ। जेठा छोरा यहाँ ग्रान्ड एकाडेमी कलेजमा पढ्छ, ग्रान्ड एकाडेमी कुमारीपाटीमा।
ए कुनमा? कति जति खर्च लाग्छ पढाइको दुइटै छोराको?
पढाइमा दुइटै छोराको लगभग जेठा छोराको त अब 30-35 हजार लाग्छ वर्षमा। अब कान्छा छोराको यस्तै अब बोर्डिङ समता एकाडेमीमा छ बोर्डिङमा,
ए
अनि उसको चाहिँ अहिले अलि सहुलियत दिएको हुनाले अलिक कमै लाग्छ कान्छा छोराको चाहिँ।
600-700 मात्रै कमाउनुहुन्छ त है दिनभरिमा? पुग्छ?
एभरेजमा त्यही 600-700 हो महिनाको, यसो 18,000 20,000 त्यही।
ए
अब कहिले फेरि झ्याप्पै हुन्छ, यसमा केही ठेगान हुन्न,
ए कहिले चाहिँ बढी पनि कमाउनुहुन्छ।
बढी पनि कमाउँछ। एभरेजमा त्यही हो, 800